असार १४ गते हुने स्थानीय तहको दोस्रो चरणको चुनावको लागि दलहरूले उम्मेद्वारी टुङ्गो लगाएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूले उम्मेद्वारी टुङ्गाएका हुन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले दोस्रो चरणको चुनाव स्थगित प्रदेश बाहेक चुनाव हुने सबै क्षेत्रको उम्मेद्वारी टुङ्गाएको जनाएको छ। कांग्रेसले यसरी उम्मेद्वार टुङ्ग्याउँदा पार्टीको आन्तरिक गुटलाई व्यवस्थापन गरेको दावी गरेको छ।
जित्नका लागि त एउटा पपुलारिटीलाई पनि हेर्नुपर्छ, हामीले लोकप्रियतालाई पनि हेर्नुपर्छ। त्यसैले कोही ठाउँमा त्यागीको नाममा दिँदाखेरि हार्न नि सक्छ। त्यस कारणले गर्दाखेरि यो स्थानीय निर्वाचन भनेको अत्यन्तै त्यहाँ जनतासँग एक्सेस भएको व्यक्तित्व र लोकप्रिय व्यक्तित्व पनि प्रभाव पार्छ। त्यस कारणले गर्दा यी सबै कुरालाई हेरेर र अर्को कुरा सबै पार्टीमा गुट उपगुट छन्, गुटभन्दा आफ्नोभन्दा राम्रो मान्छे छानेर दिने भन्ने।
नेपाली कांग्रेस मात्र होइन, संसदको दोस्रो ठूलो दल समेत रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि चुनाव हुने क्षेत्रमा उम्मेद्वार टुङ्ग्याएको जनाएको छ। एमाले पार्टीमा क्रियाशील, उच्च छवि भएको र संविधान प्रदत्त अधिकार प्रयोग गर्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाएको जनाएको छ।
पार्टीप्रतिको निष्ठा, त्याग, समर्पण पहिलो क्राइटेरिया हो। दोस्रो, त्यस चुनावको जित्ने सम्भावना दोस्रो पक्ष हो। त्यसको उसको लोकप्रियता, उसको सार्वजनिक छवि, जनतामा उसको प्रभाव तेस्रो कुरालाई हेरेका छौँ भने चौथो, चुनाव जितिसकेपछि उसले सम्बन्धित तह, सम्बन्धित सरकार कति राम्रोसँग सञ्चालन गर्न सक्छ, त्यस पछाडिको क्षमतालाई मुख्यतः यी चार पाँचवटा।
एमाले सँगै नेकपा माओवादी केन्द्रले पनि आफ्ना सबै उम्मेद्वारको टुङ्गो लागेको जनाएको छ। त्यस्तै राप्रपा, नेपाल लोकतान्त्रिक फोरम र नयाँ शक्तिसँग तालमेल गरेको संघीय समाजवादी फोरमले पनि उम्मेद्वारको टुङ्गो लागेको जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।